डाँडा पखेरामा बसोबास गर्ने खाद्यान्न अभाव र भौगोलिक विकटताका कारण अध्ययनबाट वञ्चित भएका करिब 387 जना चेपाङका बालबालिकाहरूलाई यो देशको विभिन्न ठाउँमा राखेर, विशेष गरी अहिले हामी यो रत्ननगर 10 मङ्गलपुरमा 150 बालबालिका त्यहाँ छन्। काठमाडौँमा, पोखरामा, भरतपुरमा विभिन्न ठाउँमा गरी 387 जना चेपाङका बालबालिकाहरूलाई एउटा मूलधारमा ल्याउने प्रयत्न गरिरहेका छौँ।
यहाँ कति, यहाँ चाहिँ कति तपाईँहरूको यो संस्थाको नाम
यहाँ 150 जना। गामबेसीको चेपाङ संरक्षण केन्द्र।
गामबेसी।
हजुर।
तेस्रो परिचय है। नमस्कार, म ध्रुव खनाल, कार्यक्रम।
यहाँहरू सबैलाई नमस्कार। होमनाथ सापकोटा, चितवन पोस्ट दैनिकमा यो क्षेत्रको रिपोर्टर।
नमस्कार, म ध्रुव लामिछाने, रेडियो अर्पण 104.5 मेगाहर्ज एवं अभियान टेलिभिजनको पूर्वी चितवन प्रमुख।
नमस्कार, म दीपक पौडेल, रत्ननगर नगर विकास समितिका अध्यक्ष।
म पार्टीगत हिसाबले नेकपा एमाले कालिका नगरपालिका सचिवालय सदस्य, मुक्ति समाजको जिल्ला कमिटीको सहसचिव र संस्थाहरूमा साना किसान संस्थाले पदमपुर भन्ने म सेवा सदस्य हो। हामीले त्यहाँ सरलाई 18 गतिको लागि इन्भाइट गरेका छौँ, हाम्रो सानो सभा छ। र अनि त्यसपछि आएर म विशेष गरी दिनदुखीहरू र अन्यायमा परेको मान्छेहरूले न्याय पाओस् भनेर जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा अलि धाउने गर्छु।
नमस्कार, मेरो नाम सन्तोषी राई चौधरी हो। म चाहिँ नवदुर्गा आमा समूहको सहसचिव।
नमस्कार, म कमलीकान्त घिमिरे, रत्ननगर नगरपालिका 11 को टोल विकास संस्थाको संयोजक, वडा नागरिक मञ्चको सहसंयोजक।
नमस्ते, म राजेन्द्र रावल, शारदा आयल किसान।
सबैजनालाई नमस्कार। म पूर्व परिणामी रामचन्द्र पौडेल, म वाइल्ड लाइफ कन्जर्भेसन नेपाल चितवनको च्याप्टरको प्रमुख, सामुदायिक सेवामा
सबैलाई नमस्कार। केदारनाथ बैरा, नेपाली काङ्ग्रेस भूतपूर्व सैनिक सङ्गठनको जिल्ला उपाध्यक्ष। सरलाई चितवन जिल्लाको तर्फबाट सफल कार्यकालको लागि स्वागत गर्दछु।
स्वागत छ। सफल कार्यकालको शुभकामना। मेरो नाम विपिन शर्मा आचार्य, घर छ मेरो रत्ननगर 1 बर्तिला।
नमस्कार, मेरो नाम रामु आचार्य, रेडियो अर्पण 104.5 मेगाहर्ज सँगै नमस्ते बिहानी साप्ताहिक समाचार पत्रको निर्देशक र आवाज टेलिभिजनबाट प्रसारण हुने लप्पन छप्पन टेली चलचित्रको कथा लेखक तथा निर्देशक, जुन टेली चलचित्रले सामाजिक सचेतना फैलाउने खालको छ, सरले पनि हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो आवाज टेलिभिजनबाट लप्पन छप्पन यो चाहिँ एकदम एउटा चाहिँ गाउँ टेली चलचित्र हो अनि गाउँ समाजलाई चाहिँ विकृति रहित बनाउने खालको चाहिँ यसमा कथावस्तु हुन्छ। हस्, धन्यवाद।
पाएँ भने बसेरै गर्ने विचार छ। यहाँहरू सबैलाई चाहिँ नमस्कार। र यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका स्थानीय प्रतिनिधिज्यूहरू, प्रमुख प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ, सामुदायिक सेवा केन्द्रका अध्यक्ष, पत्रकार, मिडियाकर्मी, महिला सञ्जाल, पूर्व प्रहरी कर्मचारी सङ्घ सङ्गठन के छ, अब सङ्घ सङ्गठन त्यहाँ पनि फरक फरक भएको हुनाले मैले अलिकति ग्रुप हो, पूर्व प्रहरी कर्मचारीको तर्फबाट र यहाँका स्थानीय सम्पूर्ण समाजसेवी महानुभावहरू यहाँहरूलाई चाहिँ एउटा गर्न चाहन्छु। खासमा मैले अघि सम्बोधन गर्न पाइनँ होला, यहाँ धेरै सेक्टरको असाध्यै व्यवसायी पनि हुन्छ, उद्योग वाणिज्य पनि हुनुहुन्छ, केरा व्यवसायी हुनुभयो, होइन, त्यो चलचित्रकर्मी हुनुभयो, धेरै मैले पाएँ। एकदम चाहिँ हिजो अस्तिको भन्दा पनि आज चाहिँ यो डाइभर्स किसिमको सबै हाम्रो सोसाइटीमा जो जति हामी छौँ सबै चाहिँ पाइयो। यो असाध्यै मलाई खुसी लाग्यो, किनभने मैले यो परिचयात्मक कार्यक्रममा मैले केही कुरा पनि राखेँ र यहाँहरूबाट फिडब्याक आएर हाम्रो यहाँ भएको यसको चाहिँ नि मकसद हो। र अब मैले आफ्नो परिचय दिनुपर्दा चाहिँ कस्तो भने मेरो अब म 2052 सालको प्रहरी महानिरीक्षकमा खुल्ला प्रतियोगितामा इन्सपेक्टरमा भर्ना भएँ। त्यसपछि अहिले मेरो यो 22औं चाहिँ सर्भिस पिरियड हो। र यो बिचमा मैले पूर्व मेचीदेखि महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्म विभिन्न दर्जामा रहेर काम गरेको मैले एउटा अनुभव, विभिन्न ठाउँको मैले सेक्टरको अनुभव मैले हासिल गरेको छु। विभिन्न सेक्टरमा गएर पब्लिक पुलिस पार्टनरसिपको अवधारणा अनुसार जनसम्बन्ध, जन सहकार्य समन्वय गरेर जाने क्रममा मैले धेरै ठाउँमा आफूले त्यो ठाउँमा बस्दाखेरि अहिले पनि त्यहाँका व्यक्तिहरूले मलाई सम्झिनुहुन्छ भनेपछि मैले नराम्रो चाहिँ गरेर रहेछु भन्ने मलाई लागेको छ। म कुनै पनि ठाउँबाट झोला टुम्ला बोकेर भाग्नु परेको अवस्था यो 22 वर्षको अवधिमा मलाई परेन। यो मैले यहाँहरूलाई राख्न चाहेँ। मेरो घर चाहिँ भक्तपुर जिल्ला सिपाटोल गाविस, अहिले चाहिँ अब नगरपालिका परिषदमा सूर्यविनायक नगरपालिका हो। त्यो अहिले केदारनाथको शिवकालेश्वर महादेव भन्ने प्रख्यात गाउँ त्यसैको तल मेरो घर हो, त्यही नजिकै छ, अनि 1 किलोमिटर पर। र अहिले योभन्दा अगाडि म चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पहिला चाहिँ कोवलपुरमा मेरो दरबन्दी, कोवलपुर त्यहाँको प्रमुखमै थिएँ म त्यहाँ पनि।
फोटो गर्नु
र त्यसपछि फेरि मलाई 13 महिना त्यहाँ काम गरिसकेपछि मेरो दरबन्दी चाहिँ नि यता सरेको बुटवलमा, त्यहाँ पनि प्रमुखमै थिएँ कार्य। त्यसपछि मलाई चाहिँ नि यो एउटा अवसर पनि मिल्यो र चुनौती पनि मिल्यो। मैले सोचेको जस्तो चुनौती सहितको अवसर मिल्यो। हुन त चुनौती छ, अहिले मैले यहाँहरूलाई चाहिँ नि मैले मुखले बोले भरमा आजको भोलि नै उलट पुलट हुन सक्ने अवस्था त नहोला, तर पनि यो जिल्लामा मैले मिनिमम पनि 1 वर्ष बस्नुको लागि शान्ति सुरक्षा कायम गर्ने, पब्लिक पुलिस पार्टनरसिपको अवधारणालाई अगाडि बढाउने र अपराध नियन्त्रण गरी समाजमा चाहिँ भयरहित अवस्थाको सिर्जना गराउन यहाँहरूसँगै हातेमालो गरेर अगाडि बढ्न र घटना घटिसकेपछि त्यसलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले अनुसन्धान गरी अपराध कर्ममा लाग्ने अभियुक्तहरूलाई अपराधी साबित गर्ने गरी अगाडि बढाउने यहाँ आएको हो।
एउटा हान्नु नि कपिललाई, एउटा कपिललाई हान्नु।
तर 1 वर्ष बसौँला, जति बसौँला, तर त्यो हिसाबमा म रहने म तयारी छु।
नदीबाट जुम गरेर।
र मेरो चाहिँ नि 22 वर्षमा 23औँ पोस्टिङ हो यहाँ, मेरो पोस्टिङ चाहिँ 23औँ हो। र कार्यालय प्रमुखको हिसाबमा भन्नुपर्दा चाहिँ यो 13औँ कार्यालय प्रमुखको पोस्टिङ हो मेरो। र जिल्ला कमान्ड, एसपी दर्जाको जिल्ला कमान्डको हिसाबमा पहिलो हो। यहाँहरूलाई यो पनि मैले प्रश्न राखेँ। र स्वदेश विदेश गरेर मैले व्यावसायिक तालिमहरूमा 19वटा तालिम गरिसकेको छु, मैले त्यो पनि अवसर प्राप्त गरेको छु। 31वटा पुरस्कारहरू पनि पाएको छु, विभिन्न पुरस्कारहरू पाएको छु। र अहिले नै पनि भर्खरै यो पुलिस ब्याटनमा चाहिँ नि यो चितवन जिल्ला टप भयो। यहाँको चाहिँ कार्यालय प्रमुख पहिला बसन्त कुँवर साहब त्यो अनि ट्राफिक पुरस्कार मैले उहाँहरूले चाहिँ पुरस्कार पाउनुभयो। त्यो पुरस्कार भने मैले अहिलेदेखिको गर्दा सबै अस्तिदेखि नै मैले आफ्नो कर्मचारीहरूलाई पनि भनेको छु प्रहरीलाई, त्यो सबै उहाँहरू त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्थ्यो, गर्ने सबै त्यही हाम्रै वर्किङ ह्यान्ड्सकै हो। यो टप भएको भने जिल्ला टप भएको हो, यो यहाँहरूले सहयोग गरेर भएको हो, यहाँहरूको सहकार्यताबाट भएको हो। अब त्यो टप चाहिँ यहाँहरूले नै बनाउनु भएको हुनाले अब चाहिँ महाटप बनाउनुपर्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। त्यो हिसाबमा म प्रस्तुत हुन्छु। र अब यहाँ आइसकेपछि मैले विदेशमा पनि धेरै ठाउँमा दुईवटा मिसनमा झन्डै झन्डै मैले यो ह्युमन राइट्सको सेक्टरमा, वुमेन राइट्सको सेक्टरमा काम गरेँ। हाम्रो प्रहरीको बाहेक पनि बाहिरी जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनौँ अथवा प्रहरीका स्कुलहरूको भनौँ, त्यस्तो ठाउँमा पनि मैले मौका पाएको छु। र प्रहरी हेडक्वार्टरमा रहँदाखेरि चाहिँ नि मैले जनसम्पर्क शाखामै बसेर काम गरेको एउटा प्रमुख हिसाबले हेडक्वार्टरको जनसम्पर्क शाखामा पनि म थिएँ। र अब जिल्ला कमान्डमा मैले जिल्ला प्रहरी कार्यालय खोटाङको कमान्ड गरेको हो। यसको कमान्डमा धेरै ठाउँमा इन्सपेक्टर इलाका प्रहरी कार्यालयको इन्चार्ज भएँ। त्यसो भएपछि मैले खोटाङ जिल्ला प्रहरी कार्यालय पहिलो संविधान सभाको चुनाव मैले त्यहाँ चाहिँ नि त्यो बेलामा संवेदनशील धेरै मुद्दा यहाँ त मैले अहिले आएँ चितवनमा त्यति धेरै मुद्दा मैले मातहतकोसँग जोड्दा पनि त्यहाँको जस्तो हुँदैन। दिनकै 50-60 जना पक्राउ गर्नुपर्ने अवस्था, 2 घन्टा मात्रै सुत्नुपर्ने अवस्था थियो। सुत्नु पनि 2 घन्टा पनि त्यो सुत्ने भन्दा पनि निन्द्राभन्दा नि तन्द्रामै हुन्थ्यो जहिले पनि। त्यही तन्द्रामा रहेर बसेको त्यो महाराजगञ्ज प्रहरी वृत्तमा जो गङ्गाबु एरियादेखि लिएर सारा त्यो चाहिँ नयाँ अब त्यो र टप लिडर्सहरूको भिआइपीहरूको चाहिँ रेसिडेन्स एरिया, राष्ट्रपतिज्यूको निवासदेखि लिएर बालुवाटारसम्मको हेर्ने निकायमा म चाहिँ बसेर त्यहाँ 19 महिना मैले काम गर्ने मौका पाएँ। त्यहाँ 12 महिना 11 महिना मान्छे सर्व हुन्थे। लक्किली भन्नुपर्छ त्यो बेलामा मेरो चाहिँ वर्किङ ह्यान्ड्स डिएसपी साहब त्यो बेला इन्सपेक्टर हुनुहुन्थ्यो, म त्यो बेला डिएसपी थिएँ, उहाँ हुनुहुन्थ्यो। उहाँ ट्राफिकमा त्यो ट्राफिक म्यानेजमेन्ट गर्ने चाहिँ वृत्तमा उहाँसँगै हुनुहुन्थ्यो मसँग। उहाँ पनि असाध्यै कठिन हुनुहुन्छ, खटाइ अलि उहाँ अब आफ्नो हुन्छ आफ्नो स्टाइल, खटाइ स्टाइल आफ्नो। यहाँहरूको त अहिले सुझाव आइहाल्छ, छँदैछ, यहाँहरूको सुझावहरू आइहाल्छ। फेरि त्यस्तै गरेर जाने बस्ने क्रममा इलाका प्रहरी कार्यालय बुटोलमा यहाँ जो दिपक थापा भन्ने ठुलो दिपक थापा चाहिँ एसपी हुनुहुन्थ्यो, उहाँलाई अब हामी ठुलो दिपक थापा, उहाँ त अहिले एसएसपी हुनुहुन्छ, म उहाँकै चेलै हुँ, उहाँकै सँगसँगै काम गरेको हुँ, विक्रम थापा साहबसँगै बसेर काम गरेको हुँ। हाम्रो धेरै अहिले जति पनि नाम चलेका सर हुनुहुन्छ, अहिले एआइजी लेभलमा हुनुहुन्छ, रिटायर भइसक्नु भएको हुनुहुन्छ, उहाँसँग बसेर मैले धेरै कामहरू सिकेको छु। उहाँहरूकै मातहत सेकेन्ड म्यान भएर बसेको छु मैले। अनि रौतहटको चाहिँ ठाउँमा बस्दाखेरि हाम्रो यो रुद्रकान्त झा साहब, उहाँ त्यहाँ पनि हामी उहाँसँग मेरो भेट भएको थियो, उहाँले पनि त्यहाँ जिल्लामा काम गर्नुहुन्थ्यो। मोरङ, सुनसरी, मकवानपुर, चितवन जस्ता जिल्लाको सेकेन्ड म्यान भएर पनि मैले काम गरेको छु। र अब मलाई चाहिँ नि यहाँ एउटा चुनौतीपूर्ण ठाउँमा अवसर भए पनि आएँ भन्ने जस्तो लागेको थियो। आजको चौथो दिनमा मैले चाहिँ आज बिहान पनि मैले आउन साथै अब यहाँ तपाईँहरूसँग बसेर छलफल गरेँ अस्ति परिचयात्मक कार्यक्रम। त्यसपछि हिजो नै चाहिँ नि राजनीतिक दल, त्यसमा मान्यज्यू पनि, मान्य सांसदज्यू नै पनि हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर चाहिँ नि मैले आफ्नो चाहिँ एउटा परिचयात्मक र अलिकति सुझावहरू लिने आफ्नो कुराहरू राख्न पाएँ। त्यसपछि महिला सञ्जालसँग, ठुलो सञ्जालसँग चाहिँ नि मेरो हिजो, किनभने महिला बालबालिकाको कुरामा हामी संवेदनशील छौँ, राज्य मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै पनि यो एउटा इस्युको विषय छ, मुद्दाको विषय छ। त्यो आधारमा हिजो चाहिँ महिला सञ्जालसँग बस्दाखेरि पनि मैले धेरै इनर्जी मिल्यो मलाई। त्यसपछि आज बिहान मैले यातायात व्यवसायीहरूसँग बसेर चाहिँ नि मलाई इनर्जी मिल्यो। त्यसपछि अब बार एसोसिएसनको अध्यक्षज्यू मात्रै आउनुभएको थियो, उहाँहरू पनि म बसेँ। म चाहिँ एलएलबी पनि गरेको, डबल एमए पनि गरेको र म एडभोकेटको लाइसेन्स होल्डर पनि भएको कारणले मलाई चाहिँ अलिकति कानुनी शासन, विधिको शासन, कानुनी सर्वोच्चता र कुनै पनि व्यक्तिलाई अपराध सिद्ध गर्नको लागि चाहिँ चेन अफ इभिडेन्सका कुरा, डकुमेन्टेसनका कुरा म चाहिँ अलिक सजग छु। त्यो हिसाबमै मैले काम गर्छु। त्यसले गर्दाखेरि मलाई अनि हिजो चाहिँ भण्डारामा गएँ, अनि खैरेनीमा गएँ, लोथारमा गएँ, त्यहाँ पनि स्थानीय सबै तबकाका महानुभावहरूसँग बसेँ, छलफल भयो। त्यसले पनि मलाई इनर्जी मिल्यो र आज झन् यस्तो ठाउँमा आइपुगेँ, रत्ननगर टाढी यसरी विकास भइरहेछ, इकोनोमिक डेभलपमेन्ट भइरहेछ, टुरिज्म डेभलपमेन्ट भइरहेछ। यहाँ सबैभन्दा चाहिए यी सबै गर्नको लागि जस्तो विभिन्न व्यवसायहरू छ, उद्योग वाणिज्य सङ्घले आफ्ना काम गरे होला, केरा व्यवसाय, केरा उत्पादन व्यवसाय, अन्य व्यवसाय छ, विभिन्न विषय पोल्ट्री फार्म होला। यो विकासको फड्कोमा अगाडि बढिरहेको रत्ननगरलाई बनाउनको लागि यहाँहरूलाई सबभन्दा पहिला चाहिने भनेको सुरक्षै हो। शान्ति सुरक्षाको आभास यहाँहरूलाई मिल्न साथ यो विकास चौबर गतिमा बढेर जान्छ र त्यो बनाउनको लागि चाहिँ नि यहाँहरूले हामीलाई भरोसा दिनुहुन्छ, सुझाव दिनुहुन्छ र यहाँहरूसँग निरन्तर चाहिँ नि कोअर्डिनेसनमा रहेर काम गर्नलाई चाहिँ हाम्रो प्रहरी परिचालन गर्न सकौँला कि भन्ने हिसाबले यहाँ आएको थिएँ। अब यहाँ आएर यहाँहरूको अझ सुझाव र यो पाइसकेपछि चाहिँ मलाई यो चाहिँ चुनौती होइन, अवसरै अवसर हो भन्ने चाहिँ लाग्न थालेको छ। यो अवसर मैले चुनौतीलाई अवसरको रूपमा बदल्न मैले सक्छु र मैले अस्तिदेखि पनि भन्दै आएको छु, जस्तो अब शान्ति सुरक्षा अमन चयन कायम गराउने सन्दर्भमा, अपराध अनुसन्धान गर्ने सन्दर्भमा कुनै पनि हालतमा कसैसँग पनि कम्प्रोमाइज नगरिकन पर्ने मेरो प्रण लिएको छु। म पनि एउटा व्यवसायी हुँ, प्रहरी अफिसर हुँ। म 22 वर्ष जागिर भयो, म चाहिँ नि 30 वर्ष जागिर खाँदाखेरि पनि अझै 8 वर्ष बाँकी छ। र अर्को कुरा नि म मेरो ब्याचमा चाहिँ सबभन्दा कान्छो पनि भएको कारणले उमेरै लागेर भोलि सङ्घीयता सहितको प्रहरी कन्सेप्टमा उमेर लाग्दाखेरि पनि म अलिक लामो समय खान पाउने कारणले गर्दाखेरि अझै 15 वर्ष मैले खान पाउँछु त्यो भयो भने। त्यो हुँदाखेरि मैले चाहिँ चितवनमा मैले राम्रो गर्न सकेँ। अलिकति राम्रो भने कति भन्दा 50.1% पुर्याउन सकेँ भने 50.1 मात्रै हो राम्रो भने 100मा 100 राम्रो त हुँदैन। तर अब 49.9 राम्रो गरेँ भने म नराम्रै हुन्छु। 50.1 र पहिला विगतमा भएका काम कारवाही प्रहरी गतिविधिलाई अगाडि त्यसै गरी नै एज it is रूपमा बढाएर फिडब्याकहरू लिएर यहाँहरूसँग समन्वय गरेर विभिन्न विभिन्न सेक्टरमा यहाँहरूसँग सेक्टर सेक्टर वाइज चाहिँ पछि विभिन्न विभिन्न ठाउँमा आएर अन्तर्क्रिया गरेर नागरिक सुनवाई गरेर तपाईँहरूबाट लिएको फिडब्याकबाट चाहिँ मैले प्रहरी परिचालन गर्नेछु। र हाम्रा प्रहरीलाई मैले निर्देशन दिने क्रममा पनि मैले के भनेको छु भने पहिला रोल मोडेलको रूपमा आफै रहनुपर्छ, कमान्डर रहनुपर्छ, त्यसपछि यहाँको कमान्डर रहनुपर्छ। रोल मोडेल आफू नहुने, आफू नै मापसे गरेर हिँड्ने अनि आफू नै चाहिँ दुई नम्बरी तिन नम्बरीसँग चाहिँ अथवा महिलाहरूलाई संरक्षण त्यस्तो गर्न सक्यो भने त्यो मुख्य बोलेर हिँड्नेवाला देखिन्छ।
फेरि आउँदैछु ल, तयार हुँदै गर्नु म आएँ। ल ल आएँ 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 आएँ, म निस्किँदै अब है।
त्यसपछि त्यो शान्ति सुरक्षा हुँदैन, त्यहाँ अशान्ति हुन्छ, दण्डहीनता बढाउँछ।
ल ल ल, आएँ आएँ, ढिलो ल राखेँ।
त्यसैले कानुनी सर्वोच्चता, दण्डहीनताको अन्त्य, र विधिको शासनलाई चाहिँ गर्ने, विधि जे भनेको छ विधि अनुसार जानलाई कृपया यहाँहरूले चाहिँ मलाई 9855015555 नम्बर एसपीको नम्बर हो।
म गएँ है अब चाहिँ।
म यस्तै कार्यक्रममा भएको बेला नउठाउला, म त्यस्तो बेलामा यहाँहरूले मलाई चाहिँ भनिदिनु भयो भने मलाई जिल्ला प्रहरी कार्यालय सधैँ
अलरेडी पहिला
जोइन त्यही नम्बर हुन्छ, डिआइजीको, एसपीको, सिडीको एउटै नम्बर हुन्छ।
खुल्ला हुन्छ, आउनु मलाई फोन गरिदिनु, म यहाँ हचकच्याइदिनु भयो भने त्यसलाई मैले करेक्सन गरेर त्यसलाई सुझावको रूपमा लिएर गएर, होइन, त्यसलाई सुझावको रूपमा लिएर गएर यसलाई परिचालित गर्दैछु भन्ने पनि म राख्न चाहन्छु, जसले गर्दा हामीलाई सहज पनि हुन्छ।
अहिलेको एसपीको नम्बर त्यति होइन।
र कहिलेकाहीँ के हुन्छ भने फोन गर्दा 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 नलाग्नु पनि सक्छ, होइन? फोन त दिएको थियो, मुखले चाहिँ भनेको थियो, फोन लागेन भन्नु पर्दाखेरि चाहिँ जस्तो मैले हाम्रो प्रहरी स्टाफहरूलाई पनि के भन्ने गरेको छु भने अहिलेको फोन पनि कस्तो छ भने जय नेपाल गऱ्यो फेरि काटिहाल्छ हाम्रो, फेरि अब हजुर हाम्रो फेरि कुरा हुँदाखेरि फेरि के हुन्छ, नमस्ते सर म यसो भन्दा भन्दै नमस्ते भन्दा काटिन्छ, फेरि अर्कोचोटि सर भन्दा काटिन्छ, यो फोनको पनि त्यो भएको। र हाम्रै प्रहरीहरूले पनि के के भन्नुपर्ने हुन्छ, नमस्ते होइन जय नेपाल जय नेपाल गर्नै पर्छ न त मार्ला हाल्ने भनेर उहाँहरू पनि भनेपछि उहाँहरूलाई मैले छुट्टै के भनेको छु भन्दाखेरि यो जय नेपाल जय नेपाल भन्ने पनि हटाइदिउँ, म यहाँबाट बोलेँ यसो यसो भनौँ अथवा भनेको छु। र त्यो धेरै लामो किन लम्बे चम्बे गर्नु, र त्यसमा अझ चाहिँ टेक्स्ट म्यासेज सजिलो हुन्छ, कल ब्याक गर्दा मैले कल ब्याक गर्छु, अब तत्काल नभए पनि यस्तो कार्यमा मलाई चाहिँ म्यासेज गरिदिनु भयो भने, अथवा म गरेको थिएँ रत्नगरबाट मैले चाहिँ यसो भनेको थिएँ, यस्तो थियो यसो भन्ने पनि मैले उठाउने भएँ ब्याक, किनभने त्यो कहिलेकाहीँ त्यस्तो अवस्था भएन, नभए म्यासेज टेक्स्ट गरिदिनु भयो यो ठाउँमा यसो भइरहेको छ कसले भनिदिनु भयो भने त्यसलाई मैले चाहिँ नि फेरि एक्सपोज नगरिकन, मान्छेहरूको के हुन्छ भन्दाखेरि यहाँहरूले दिएको सूचनालाई एक्सपोज गरेर यहाँहरूलाई नै थ्रेटमा पार्ने काम पनि, विश्वास मैले तपाईँको जितिनँ भने त त्यही हुनसक्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्न सक्दैन, नलाग्न सक्छ। निर्धक्क के चाहिँ भने यहाँहरूले मलाई चाहिँ नि फिडब्याक दिनुभयो, यहाँहरूले मलाई चाहिँ नि म्यासेज गरिदिनु भयो, यहाँहरूले मलाई फोनबाट गर्नुभयो भने मलाई फलानुले गर्नुभएको थियो भन्दिनँ, मैले आफ्नो हिसाबले प्रहरीलाई गर्छु, यो प्रतिबद्धता म जाहेर गर्छु यहाँहरू समक्ष। र जहाँसम्म अब पोलिटिकल प्रेसर, अरू प्रेसर, अन्य प्रेसर भन्ने कुराहरू आउँछन्, पोलिटिकल प्रेसर मात्रै नभएर अब घरकै श्रीमतीले भनेको कुरा मान्ने कि नमान्ने भन्ने अवस्था आउँछ। त्यसपछि अब भिनाजुले भनेका, मामाले भनेका, काकाले भनेका, हाम्रै प्रहरीले भनेका भन्ने कुरा यी पनि त प्रेसरै हुन् नि। हामी भन्नलाई मात्रै पोलिटिकल पार्टिजका प्रेसर भन्ने मात्रै हामी भन्छौँ, तर हामी सबैले भन्न र सोध्न त पाउनु पऱ्यो नि, फोन त आउने पनि भयो नि त।